आज चाहिँ हामी 2021 BCIS म्याथमेटिक्सको सर्ट क्वेसन हेर्दैछौँ। फर्स्ट क्वेसन भनेको if A is equal to ABCD र B is equal to CDF दियो भने find A union B and A minus B को भयो। ए युनियन बी भनेको चाहिँ के हुने भयो भन्दाखेरि एमा भएको एलिमेन्ट र बीमा भएका दुईवटा एलिमेन्ट सबै गर्दाखेरि एबिसिडिएफ भयो, सजिलो छ। ए माइनस बी भनेको अब तपाईँको एमा भएको बीमा नभएको ए र बी भइहाल्यो। अब एउटा क्वेसन आउँछ इनइक्वालिटीको question, -5 x root 2 using absolute sign भनेको हो। यसलाई यो दिए, अब यसमा चाहिँ मिड पोइन्ट पहिला निकाल्नुपर्छ। मिड पोइन्ट भनेको यो अगाडिको ए, यो पछाडिको बी, माइनस तपाईँको के हुन्छ A plus B by 2 हुन्छ। जस्तो -5 प्लस 2 बाई 2 गर्दाखेरि -3 बाई 2 आयो। अर अब यो आएको मिड पोइन्टलाई हामीले दुई तिनतिरै घटाउँछौँ। जस्तै -5 माइनस अब -3 बाई 2 भयो, एक्स भयो माइनस -3 बाई 2, 2 माइनस -3 बाई 2 गर्दाखेरि कति आयो, -10 प्लस 3 बाई 2 गर्दाखेरि -7 बाई 2 आयो, x plus 3 by 2 x by 2 आयो। अब यो x plus 3 by 2 absolute साइनभित्र हुन्छ, रुट अन्डर अपन यसको चाहिँ 7 बाई 2 यो हुने भयो। अब अर्को क्वेसन नम्बर 3 मा जाऊँ। Plot the graph of function y equal to x square भन्यो। अघिल्लो क्वेसनमा हाम्रो y equal to x cube थियो, हामीले एक्स क्युबको गरिसकेको थियौँ। एक्सको अब आउँछ त्यसमा एक्स स्क्वायरमा। अब एक्स स्क्वायरमा चाहिँ के हुन्छ भन्दा एक्सको भ्यालु 0 राख्नु, वाइको भ्यालु 0 हुन्छ। एक्सको भ्यालु पोजिटिभ 1 हुँदाखेरि 1 हुन्छ, वाइको भ्यालु 2 हुँदाखेरि 4 हुन्छ। जस्तै एक्सको भ्यालु नेगेटिभ भयो भने वाइको भ्यालु पोजिटिभ हुन्छ, किन भन्दा एक्स स्क्वायर छ। त्यसै गर्दाखेरि यसो गर्दाखेरि तपाईँले प्लट गर्दै जानुभयो भने कर्भ चाहिँ यस्तो खालको कर्भ बन्छ, त्यसलाई नै y equal to x स्क्वायरको कर्भ भनिन्छ। अब हाम्रो डेरिभेटिभ निकाल भने find dy by dx if y equal to x x, product rule लगाउनुहोस्, डबल छ यसको भाइ। अब एक्स एक्स बाहिर आउने भयो, d by dx x हुने भयो, plus ex d by dx d एक्सको derivative. अब एक्स बाहिर छ एक्स भयो, एक्सको डेरिभेटिभ हामीलाई थाहा छँदैछ, एक्सको डेरिभेटिभ जहिले पनि एक्सै हुन्छ, प्लस एक्स नै भयो, एक्स कमन लिइदियौँ, एक्स प्लस 1 यसको एन्सर भयो। अब हामी जाऊँ क्वेसन नम्बर 5 मा। Find the domain and range of, domain मात्रै भनेर सोधेको छ तर मैले रेन्ज पनि गरिदिएँ। Find the domain of y equal to root under 4x minus 8 छ। डोमेनको लागि के हुनु भन्दा रुटमा आएको चिजहरू, रुटमा आएको कुनै पनि एउटा नम्बर छ भने डोमेन हुनको लागि त्यो रुट चाहिँ नेगेटिभ हुनु भएन, त्यही भएर त्यो नम्बर चाहिँ के हुनु पऱ्यो, ग्रेटर देन 0 हुनु पऱ्यो। अब 4x चाहिँ हाम्रो 4x minus 8 चाहिँ के हुनु पऱ्यो, ग्रेटर देन 0 हुनु पऱ्यो। र 4x greater than 0 हुँदाखेरि एक्सको भ्यालु कति आयो, 2 आयो। 2 भनेपछि के हुने भयो, अब 2बाट चाहिँ पोजिटिभ, अब 4x छ किन भन्दा 4xबाट घट्ने हो, 2बाट जति पनि 2बाट माथि हुने भयो, 2देखि इन्फिनिटीसम्मको डोमेन हुने भयो। अब रेन्जको लागि के हुने भयो, मिनिमम भनेको 0 हुने भइहाल्यो, किन भन्दा वाइ चाहिँ 0 आउनै पर्छ, रुटमा छ, त्यही भएर नेगेटिभ आउने कुरो हुन्न। अब कहाँसम्म जाने भन्दाखेरि 4xबाट चाहिँ घट्ने भयो सबै कुराहरू, त्यही भएर इन्फिनिटीसँग जाने भयो। अब 6 नम्बरमा क्वेसन आएको छ, एउटा फिल्ममा चाहिँ एभरेज कस्ट फङ्सन दिएको छ, AC equal to x plus 2 IS, find the marginal cost function भन्यो। एभरेज कस्ट दियो भने तपाईँको के हुन्छ भने टोटल कस्ट निकाल्नुपर्छ। हाम्रो टोटल कस्ट भनेको के हुन्छ, एभरेज कस्ट इन्टु यो फङ्सनको कस्ट फङ्सनको एक्सले मल्टिप्लाई गरिन्छ। एक्स इन्टु तपाईँको के गरियो हामीले एभरेज कस्ट गरियो, एक्स स्क्वायर प्लस 2 आयो। मार्जिनल कस्ट भनेको चाहिँ एभरेज टोटल कस्टको डेरिभेटिभलाई नै मार्जिनल कस्ट भनिन्छ। यो चाहिँ अलिकति यो जान्नुपर्छ, किन भन्दाखेरि एभरेज कस्ट भनेको के हो, टोटल कस्ट भनेको के हो, मार्जिनल कस्ट भनेको के हो, रिभेन्यू भनेको के हो भन्ने टपिकहरू जान्नुपर्छ। त्यो भएपछि यो हिसाब गर्न सजिलो छ। अब यसको लागि के छ भन्दा एभरेज कस्ट दिएकै छ, एभरेज कस्ट दिएपछि टोटल कस्ट भनेको एक्सले मल्टिप्लाई गरेपछि टोटल कस्ट आयो, मार्जिनल कस्ट भनेको डेरिभेटिभ अफ टोटल कस्ट भनेपछि 2x आयो यसको भ्यालु। अब 7 नम्बरको क्वेसनमा चाहिँ कस्तो सोधेको भने पहिला you into भी मात्रै सोध्थ्यो, हामीले मल्टिप्लाई गर्थ्यौँ, म्याग्निच्युड निकाल्थ्यौँ, सकिन्थ्यो। अहिले चाहिँ के थियो भने magnitude of u into v सोध्यो। अब magnitude of u into v गर्दाखेरि आइजेको रूपमा हुने भयो, आई भनेको बाहिर हुने भयो। अब यो यसको कोलुमको नम्बर हटाएपछि यो र यो मल्टिप्लाई गर्ने, माइनस गर्ने, यसको मल्टिप्लाई गर्दैछ माइनस 2 चौको 8, 2 इन्टु 1 गर्दाखेरि माइनस माइनस भयो, माइनस 10 भयो। यसरी 4 into 4 minus 1 into minus 1 गर्दाखेरि 16 प्लस 1 17 भयो। यसको माइनस जेको चाहिँ माइनस जे नै हुने भयो, किन भन्दाखेरि प्लस माइनस प्लस हुन्छ, प्लस के को गर्दाखेरि पनि आउने भयो, 4 इन्टु 2 गर्दाखेरि माइनस 8 आउने भयो, 1 इन्टु माइनस 2 र फेरि माइनसले मल्टिप्लाई गर्दाखेरि प्लस भएर माइनस 6 आउने भयो, माइनस 10 माइनस 17 माइनस 6 हुने भयो। अब you into भीको म्याग्निच्युड निकाल्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि स्क्वायर रुटमा यो आईको स्क्वायर 10को स्क्वायर माइनस 10को स्क्वायर माइनस 17 स्क्वायर माइनस 6को स्क्वायर हुन्छ। यसको भ्यालु गर्दाखेरि कति आउने भयो, 5 √17 यसको एन्सर भयो। 8 नम्बरमा ए इक्वल टु दिए, अब म्याट्रिक्स दिए 5 by 3 m square 75 upon 2 is a symmetric matrix, then the find the value of m भन्यो। अब यसको लागि के गर्नु पऱ्यो? फर सिमेट्रिक म्याट्रिक्स हुनुको लागि यो डायगोनल एलिमेन्टहरू चाहिँ हाम्रो के हुन्छ, इक्वल हुनु पऱ्यो। जस्तै यसमा के हुने भयो, 3 m square equal to 75 हुने भयो। 3 m square m square to 75 गर्दाखेरि m square equal to 25 हुने भयो। 75 अझै तिनले काट्दाखेरि 25 हुन्छ। अब एमको प्लस माइनस 5 भयो। अब what do you mean by discontinuous function? Find the point of discontinuity of y is equal to 2 x x minus 2 भन्ने क्वेसन देखा। यसको लागि फङ्सन is discontinuous. Function कतिखेर डिस्कन्टिन्युस at a point if its graph has a breakdown or vertical asymptote at that point. कुनै पनि फङ्सन चाहिँ ब्रेक हुन्छ अथवा त्यसलाई ग्राफमा बनाउन सकिन्न कुनै पोइन्टमा भने त्यसलाई नै हामीले डिस्कन्टिन्यू फङ्सन भनिन्छ। अब यसको चाहिँ यो डेफिनेसन भयो। अब यसको इक्जाम्पल दिएको छ। इक्जाम्पल भनेर यो हिसाब दिएको छ। गिभन why भनेको कति छ? 2 x by x minus 2 छ। 2 x by x minus छ भने डिनोमिनेटर चाहिँ यो फङ्सन चाहिँ डिस्कन्टिन्यू कतिखेर हुन्छ भने डिस्कन्टिन्यू हुनलाई त तलको भ्यालु जिरो हुनु पऱ्यो। The denominator becomes zero भनेपछि जब कतिखेर डिनोमिनेटर जिरो हुँदाखेरि जिरोसँग हामीले कम्पेयर गऱ्यो भने थाहा हुन्छ। त x minus 2 equal to 0 गऱ्यो भने एक्स इक्वल टू आउँछ। सो त फङ्सन के हुने भयो? एक्स इक्वल टु टूमा डिस्कन्टिन्युस छ भन्ने कुरा आयो। अब 10 नम्बरको क्वेसन पर्मुटेसन एन्ड कम्बिनेसनबाट आएको छ। In how many ways can six beads of different color form necklace भनेको जस्तै नेक्लेसको कुराहरूमा चाहिँ जहिले पनि फर्मुला भनेको n minus one I upon two हुन्छ। सर्कलको केसमा n minus one by I हुन्छ। आई भन्नाले एक्सक्लेमेटरी, यसलाई चाहिँ पर्मुटेसनको सिङ्गल गर्न सकिन्छ। अब n minus one upon two गर्दाखेरि कति हुनुभयो? एन भनेको छ छ, six minus one by two गर्दाखेरि फाइभ अपन टू आउने भयो होइन। यो गर्दाखेरि एक सय, अब five into four into three into two into one हुन्छ। अपन टू गर्दाखेरि 120 बाई 2 भनेको 60 हुने भयो। डाइरेक्ट क्यालकुलेटर पनि हाल्न सक्नुहुन्छ। ल हस् त, आजको लागि यति नै। अब अर्को क्वेसन फेरि हामी लिएर आउन सक्छौँ। Best of luck for exam.